बाट आएका हौँ। हजुरहरूको वडामा बाल अधिकार सम्बन्धी बुझ्नको लागि हजुरको वडामा बाल अधिकार के के भइरहेको छ अहिलेसम्म, हजुरले बाल अधिकारको लागि के गर्नुभयो भनेर सोध्न आएका हौँ।
नमस्ते, हामी दिव्यज्योति एडुकेयरबाट आएको र मेरो नाम सुमिता कार्की, म दिव्यज्योति कक्षा 7मा पढ्छु। तपाईँसँग आज चाइल्ड राइटका बारेमा केही प्रश्न म सोध्न आइरहेको, हामी सबैजना सोध्न आएको हौँ। तपाईँको वडामा चाइल्ड राइट्स भनेको बालबालिकाले पाउने अधिकार हो। चाइल्ड राइट्समा हामीले खेल्न पाउनुपर्छ, हाम्रो स्वास्थ्य राम्रो हुनुपर्छ र हामीले पढ्न पनि पाउनुपर्छ। तपाईँको वडामा यी सब कुराहरू छन्?
सबै
साँच्चीकै?
साँच्चै।
छैनन्। किन? हेर्नुहोस्, हामी चावल टोलमा, उहाँ तपाईँले देख्नुभयो चावल टोल छ नि, वडा नम्बर 1 चावल टोल, त्यहाँनिर हामी गएका थियौँ डाटा कलेक्सन गर्नका लागि। त्यहाँनिर हामीले धेरै बच्चा बच्चीहरूलाई फोहोरमा खेलेका देख्यौँ। कति बच्चा, कति बाबुआमाको त नागरिकता नभएर छोराछोरी पढ्न पाएका थिएनन्। कति बालबालिका, कति अन्टीहरूले त के बनाउनु भएको थियो भने हामीले छोरीलाई, यो छोरीलाई किन यतिकै काम गराएर राख्नु भन्दाखेरि छोरी त पढ्न पाउँदैन, छोरी हाम्रो जातमा पढ्न पाउँदैन भनेर यस्ता यस्ता कुरा धेरै धेरै मान्छेहरूले त्यहाँ धेरै बालबालिकाहरूले पढ्न पाएका थिएनन्। उनीहरूको चाइल्ड राइट्सबाट उनीहरू वञ्चित भइरहेका थिए। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ।
सुन न, ठिक छ, तिमीहरूले गरेको जिज्ञासा राम्रै हो। सबै मान्छे सबै सम्पन्न हुन्छ, सबै मान्छे धनी हुन्छ, सबै मान्छे विद्वान हुन्छन्, सबै मान्छे एउटै विचारका हुन्छन्, हुन्छ? तिमीहरूकै क्लासमा पनि कतिजना विद्यार्थी त्यही सरले पढाएको विद्यार्थी चाहिँ ट्यालेन्टिभ होला, कतिपय चाहिँ लो स्तरमा होला, होइन? नपढ्ने नजान्ने पनि होला। 10 चोटि घोटाउँदा बल्ल एउटा विद्यार्थीलाई आउँछ भने यसो सरले भनिदिए भरमा कसैले जान्दछ, जान्दछ नि, हो। अनि बाल अधिकार भनेको यो स्कुलमा पढाउन पठाउनु पर्छ भन्ने जनचेतनामूलक कार्यक्रम हो।
Cross question, cross question.
बाल अधिकार त्यो होइन। बाल अधिकार भनेको जब बालबालिकाले उनले चाहेको काम गर्न पाओ, राम्रो काम, बुझेनौ?
Dilip, cross question गर्न, क्रस क्वेसन गर्न।
खेल्ने टाइममा खेल्नु पर्यो, पढ्ने टाइममा पढ्नु पर्यो।
राम्रो काम पाइरहेको छ।
र बाल अधिकार, बाल बालिकाको 15 वर्ष भनेको मुनिको बच्चाहरूलाई बाबुआमाले देखाएको बाटामा बच्चाहरू पनि हिँड्नु पर्यो र बच्चाहरूको चाहना अनुसार बाबुआमाले पनि गरिदिनु पर्यो, होइन? राम्रो कामको लागि। र बच्चाहरूलाई पढाएर मात्रै बाल अधिकार हुँदैन। बच्चाहरूले खेल्न पनि जानु पर्यो, सिपहरू जान्नु पर्यो। अब अहिले मोबाइलको जमाना छ, मोबाइलमा पनि सिक्न जान्नु पर्यो। र घरेलु हिंसा कामहरूमा बच्चाहरूलाई चाहिँ मजदुरहरूमा भाँडा माझ्न, घरको खेतीको काम गर्न लाउनु भएन।
ओ मोटे, फुटबलको भनेको थिएन, गएर भन्नु तपाईँले भन्नुभयो
तर हाम्रो मधेसमा के छ, हाम्रो गाउँठाउँमा
तपाईँले भन्नुभयो त खेल्न पाउनु पाइन्छ र तपाईँ कहाँ खेलाउनु भएको छ यस्तो कुरा?
मधेसका यी मलाहरू, त्यसपछि पनि पिछाडिएका मलाहरू, त्यही पिछाडिएकै मलाहरूले चाहिँ नि बाल छोरी पढाएनन्, छोरालाई पनि पढाएनन्।
मलाई क्रस क्वेसन गर्दैन।
अहिले अधिकांश जान्छ भने 90% मान्छेहरू चाहिँ नपढेका छन् छ मेरो वार्डमा मलाहरू। र त्यसैको लागि मैले नयाँ स्कुल खोलेर चाहिँ अहिले 350 बच्चाहरू पढ्दैछन्। त्यो बाल अधिकारको हिसाबमा गरेको हो कि मैले ती बच्चाहरूको लागि गरेको हो कि त्यो ठुलाहरूको लागि गरेको?
हेर्नुहोस्
अनि यहाँ सुन, अब त्यसपछि त्यो बच्चाहरूलाई स्कुल आउनको लागि बाउ आमाको, बाउको नागरिकता आमाको नागरिकता नदिएपछि कानुनले नमिल्ने भएपछि पनि बाउको नागरिकताबाट जन्म दर्ता बनाइदिएको छु। त्यो मैले 200, 300, 400 बच्चाहरूलाई र स्कुलमा ल्याउने छु। मैले झोला किनेर दिएको छु बच्चाहरूलाई स्कुलमा आउनको लागि, पढ्न आउनका लागि। कापी दिएको छु। हिजो अस्ति मात्रै एउटा कार्यक्रम गरेर प्रत्येक बच्चाहरूलाई डट पेन र कापी वितरण गरिदिएको छु मैले, किनभने बाबुआमाले नआओस् भनेर। त्यहाँ भने मैले निर्वाचित भएर त्यो नयाँ स्कुल खोलेको तिमीलाई थाहा छ। भवन पनि ल्याइदिएको छु, सरकारी टिचर पनि बनाइदिएको छु, ल्याइदिएको छु, अरू स्वयंसेवीका टिचर पनि ल्याएको छु, व्यवस्थापक समिति पनि गरिदिएको छु। भने बच्चाहरूकै लागि मैले त्यो काम गरेँ होइन, मलाहरूको पछाडिको। तिमीहरू मला टोलमा गयो, बाहुन टोलमा किन गएनौ? बाहुन टोलमा किन गएनौ तिमीहरू? पहाडी मुलुक भाटामा एउटा मला टोलमा गयो, त्यहाँको मला टोलका बच्चाहरू त अहिले पनि के हुन्छ, पढाउनु हुँदैन, छोरी पढाउनु हुँदैन। अनि छोरी पढाउनकै लागि 2 नम्बर प्रदेशले के गर्यो, बेटी पढाउ बेटी बचाऊ भन्ने कार्यक्रम ल्यायो, ल्यायो कि ल्याएन? र 20 वर्षभन्दा तल चाहिँ नि बिहा गर्नु हुँदैन, 20 वर्षसम्म छोरी पढाउने, र बिहा गर्ने खर्च र पढाउने खर्च समेत त्यहाँ चाहिँ लगानी गरेर हाल्छु। भने मैले बालबालिकाकै लागि नयाँ बजारमा के भन्छ त्यो मन्टेसरी क्लासको लागि पनि टिभी समेत किनेर ल्याएको छु, एलसिडी समेत किनेर ल्याएर चाहिँ व्यवस्थापन गरिदिएको छु, भवन बनाइदिएको छु, कोठा गरिदिएको छु। र बच्चाहरूलाई सुग्घर सफाइमा राख्ने, पढाउन लैजाने, बच्चाहरू राम्रो बनाउने, स्कुल बोर्डिङ पठाउँदाखेरि टाई बेल्ट उसको लुगामा प्रेस लाएर चिटिक्क तेल सेल लाएर कपाल काटेर पढाउने जिम्मा कसको हुन्छ? वडा अध्यक्षको हुन्छ कि गार्जनको हुन्छ?
हेर्नुहोस्,
होइन, त्यो गार्जनको हुन्छ हुँदैन?
हेर्नुहोस्, त्यो छोराछोरीको गार्जेन भनेको बाबुआमा, बाबुआमाको गार्जेन भनेको तपाईँ हो। तपाईँले पनि हेर्नुपर्छ, किनभने अहिले हेर्नुहोस्, तपाईँले नै यसो कुरा गरिदिनु भयो भने त्यहाँनिरको बालबालिकाहरूले कसरी उयो गर्नु त? गरेर मात्र भएन नि त। कसैको समस्या गरिब भएका कारण जाँदैन, कसैको बाबुआमाको हात भाँचेको हुन्छ, कसैलाई क्यान्सर भएको हुन्छ। त्यहाँनिर धेरै धेरै प्यारेन्ट्सहरू हामीले त्यस्तो देखेका थियौँ। त्यो कारणले पनि गएको छैन। के कारणले गएको छैन? कति बालबालिकाहरू त 14-15 वर्षमै साइडमा गएर भट्टामा गएर काम गर्न लागेका थिए। तपाईँले ल्याएर मात्र हुँदैन नि त, तपाईँले त्यहाँ गएर ट्रेनिङ प्रोग्रामहरू गर्नु पऱ्यो। बाबुआमा तपाईँको हो नि
किन लग्यो होला बाल बच्चा 14-15 वर्षको बच्चालाई भट्टामा किन लग्यो होला? एउटा जनचेतनाको कमी, दोस्रो गरिबीको कारण।
त्यो गरिब।
अघि नै मैले भने जम्मै धनी तिमी जस्तो हो, तिम्रो घरमा बिहान बेलुका आगो बल्छ भने तिमीहरूको मजदुर नगरिकन आगो बल्छ चुलामा बल्छ? कोही सक्नेले यहाँ बोर्डिङ पढाएको, गरिबको अलिकति कमाउन सक्नेका मात्रै यहाँ बोर्डिङमा पढ्न आएका छन्। तिमीहरूको गरिबको बच्चाहरू त स्कुलमा पढेका छन् नि। तिमीहरू जतिको अधिकार उनीहरूको होइन। बोर्डिङमा पढेर बोर्डिङमा पढाउँदाखेरि इङ्ग्लिस मिडियमबाट पढाउँछ, अलि बढी टाइम टेबलमा हुन्छ, कसै टाइटली पढाउँछ भनेर चाहिँ बोर्डिङमा पढाएको। त्यो धनीका बच्चाले के अरे धनीका छोराछोरीले फेरि सरकारी स्कुलमा किन पढाएन? तिमीहरू त बोर्डिङ पढा, तिमीहरूले सरकारी स्कुलमा किन पढायो? नेपाल सरकारले खुलेको किताब समेत दिएर निःशुल्क पढाउने ठाउँमा तिमीहरू किन पढाउन? महँगो फिस तिरेर बोर्डिङमा पढ्न गयौ नि। तिमीहरूका बाबुआमा सक्षम छन्, तिमीहरूको घरमा आम्दानी स्रोत छ, तर ती बच्चाहरू मलाहरूका बच्चाहरूमा ती गरिबका बच्चाहरू छैन। उसले त जसरी भन्छ मजदुर गरेर उसको पेट पाल्नु परेछ नि। र उमेरले नदिए पनि बाल अधिकारभित्र हनन भए पनि उनीहरूले चाहिँ मिचेर पठाउनु परेछ नि, बाध्यता होइन, बाध्यताले नै पठाएको।
तर अहिले हेर्नु, सरकारले 2020मा अहिले बाल के अरे छोरा के अरे छोरीहरूलाई बिहे गर्नु यो गर्ने बिहे डोरी सिस्टमलाई अहिले खतम गर्न लागेको छ। हाम्रो देशबाट डोरी सिस्टम सकिसकेको भन्न लागेको छ। तर हामीले तोमरा चावल टोलमा जाँदाखेरि कति बच्चाहरूको अहिले पनि बिहे भइरहेको छ। कति आमाहरूलाई सोद्धाखेरि तपाईँको छोरीहरूको अरू कति छ भन्दा रुन लागेको थियो। उनीहरूको छोरीहरूको 13-14 वर्षमै बिहे भइरहेको थियो। अहिले घोषणा त गर्न लाग्यो सरकारले, तर अहिले तराई रिजनमा तपाईँकै नगरपालिकामा हेर्नुहोस् त, यो खतम भएको छ छैन नि त, अहिले भइरहेको छ।
त्यो कहाँ चाहिँ भएको छ? संविधानको बर्खिलाप त संसद विघटन भयो, अनि यो एकैचोटि त कायापलट हुन्छ। सरकारले 20 वर्ष ल्यायो भनेर 20 वर्षसम्म आमा बाउले चाहिँ 20 वर्षसम्म छोरी बिहा गर्ने भनेर 20 वर्ष छोरी बिहा गर्छु भनेपछि अनि बोयफ्रेन्ड बनाएर अनि लभ स्टोरी गरेर लभ गरेर किन चाहिँ 14-15 वर्षमा भाग्छ? किन भागेको? त्यो कमजोरी कसको? त्यो भाग्ने हो कि त्यो गार्जनको? गार्जनले त पढाउन पठाइरहेछ, उसले त पढाउन मेरो छोरी ठुलो होस् पढोस्, मेरो छोरो ठुलो होस् पढोस्, ठुलो मान्छे होस् भनेर गार्जनले चाहना राखेको हुन्छ। त्यो 14, 15, 16 वर्षमै भाग्नको किन भाग्नु? कसको कारण
उनीहरूको अशिक्षित भएको कारण
हो? यो भाग्ने त हो क्या? बाबुआमाले त 20 वर्ष नपुगी बिहा गरिदिँदैन अहिले पनि। तर यही टावर टोलकै कुरा गर्छ, यही टोलामा गर्छ भने अहिले 18-19 जना 20 वर्ष नपुगिकन 15-16 वर्षमा भागेर गयो। हामीले छुट्यायौँ, फेरि ल्याएर पुलिस थानामा ल्याएर राखेर पनि गार्जनलाई जिम्मा लायौँ, फेरि पनि त्यहीसँग गयो। गर्ने के हामीले?
सरकारले त्यहाँबाट घोषणा गर्न लागेपछि तपाईँहरूले यो डोरी सिस्टमलाई सकाएर मात्रै नि त सरकारले, तर यहाँनिर त्यत्रो डोरी सिस्टमहरू भइरहेको छ, तपाईँहरूले खतम नगरिकन सरकारले अहिले घोषणा गरिदिन लागिसकेको छ। तपाईँहरूले खतम गर्नु परेन, त्यो प्रोग्राम ल्याउनु पर्यो, तपाईँहरूले नाटकहरू देखाउनु पर्यो।
के घोषणा सरकारले के घोषणा गर्यो?
हामीले मात्रै गरेर हुँदैन। हामीले चाइल्ड हाम्रो चाइल्ड संस्थाबाट धेरै ठाउँ उनीहरू
नाटक देखाएर तिनीहरू आउँछ। हामीले जनचेतनामूलक कार्यक्रम हामीले राखेर गार्जनलाई राखेर स्कुल स्कुलमा गएर जनचेतनामूलक कार्यक्रम यसरी राखेका छौँ, बालबालिकालाई पनि राखेका छौँ।
घरेलु हिंसा सम्बन्धी पनि राखेका छौँ, यो लागु औषध दुर्व्यसनी सम्बन्ध पनि राखेका छौँ, हामीले ल्याएर राखेका छौँ, सम्बन्धित जानकार विज्ञहरूलाई ल्याएर पनि क्लास लिएका छौँ हाम्रो स्कुलहरूमा। तिम्रो स्कुलमा नलिएला, त्यो बेग्लै बोर्डिङले नराख्ला, तर मेरो सरकारी स्कुलमा हामीले त्यसरी राखेका छौँ। तै पनि खै त
तपाईँले राखेर मात्रै भएन नि त, त्यहाँका मान्छेलाई थाहा नै छैन।
एकैचोटि परिवर्तन हुन्छ।
अनि तपाईँले राखेपछि तपाईँले स्कुल्सहरू यो भन्नाले हेल्पपोस्टहरू अहिले तपाईँले ल्याउनु भएको छ नि, तपाईँले भन्नुभयो नि अहिले यस्तो यस्तो मैले खोलेको छु, तपाईँले ल्याउनु त भयो, तपाईँले थाहा छ हामीलाई, तपाईँले धेरै बाटोहरू बनाउनु भएको छ, तपाईँले धेरै विकास गर्नुभएको छ, तर त्यो त्यहाँनिर जाँदाखेरि त्यहाँनिरको मान्छेलाई थाहा छैन। त्यो तपाईँहरूले एकचोटि भन्यो मैले यस्तो खोलेको छु, बच्चा बच्चीलाई ल्याएर पढाइदिनुहोस् भनेर एकचोटि भन्नु पर्यो, थाहा छैन त्यहाँको मान्छेलाई।
ओइ, अर्को कसलाई सोध्न मन छ सोध्ने?
किन छैन? मैले अभियान भर्ना अभियान गरेको छु, मसँग फोटो छ, तिमीलाई प्रमाण गर्ने दिने मसँग फोटो छ।
बोल्नु सुमिता जाऊ।
म आफै त्यहाँ गाउँका गार्जनहरू राखेर चाहिँ घर दैलो कार्यक्रम गरेर बच्चाहरूलाई मैले राखेको छु।
भाइ हिमांशु तिमी सोध्ने हो, अगाडि जाऊ, अगाडि जाऊ।
हो, क्लबमै प्रशिक्षण तालिम गरेको महिलाहरू सबै मैले राखेर चाहिँ तालिम गरेको छु।
ओइ भाइ एकैछिन त्यो मोबाइल बोकेर जाऊ न, त्यो मोबाइल लिएर जाऊ।
नमस्कार, भन।
म हिमांशु रायमाझी दिव्यज्योति चाइल्ड क्लबबाट आएको।
मुखमा
अब अस्ति भर्खरै हामी भनिहाल्नुभयो दिदीले, चावलटोलमा गएर हामीले डाटा कलेक्सन गरेको थियौँ र हामीले त्यहाँ के के सुन्यौँ, के अरे 15 बुढाले बुढी किनेर लिएर आउने। तपाईँले सुन्नु भएको छ कहिले आजसम्म श्रीमती किनेर ल्याउने? ल अब यस्तो समय आइसक्यो, तपाईँहरूले त केही त गर्नु पर्यो नि, त्यसको लागि गाउँ गाउँमा भन्नु पर्यो।
श्रीमती कसले किनेर ल्यायो, कहाँबाट किनेर ल्यायो, कसले किनेर ल्यायो त, कसले किन्यो?
कलेक्सन डाटामा छैन त्यो।
श्रीमतीलाई पैसा किन किनेर ल्याएर आयो?
त्यसमा सुन्नु यसमा हेर्नु,
भाइको विचार के हो भने
कति पैसामा किनेर लिएर आयो भन त। त्यो मान्छेलाई हामी कारबाही अहिले गर्छौँ। त्यो के नाम छ निकाल त, कहाँबाट कसको श्रीमती किनेर लिएर आयो, कहाँबाट कसको श्रीमती किनेर ल्याएको छ डाटा सब मलाई देखाउँछ, त्यो नाम देखाउँछ कसको।
5जना श्रीमती किनेर ल्याएर 2जना।
हेर्दै जानु न तपाईँले कति।
मलाई त यो इङ्ग्लिस पढ्नै आउँदैन है, मैले इङ्ग्लिस पढेकै छैन। यो भन त, यो निकाल त, कुन व्यक्तिले कसको श्रीमती कहाँबाट किनेर लिएर आएको मलाई ल्याउ त।
बिचमा क्वेसन मेन्टेन गर्ने म बस्छु,
म भोलि त्यसलाई भोलि नै झिकाइहाल्छु कारबाहीको लागि।
क्वेसन मेन्टेन गर्ने बस्छु, पछाडि
होइन भने त मधेसमा त ज्वाइँ किन्ने चलन छ होइन?
एकजना चाहियो।
मधेसमा त छोरीको बाउले ज्वाइँ किनेर चाहिँ तिलक दिएर गर्ने चलन छ, त्यो पनि हामीले हटाइरहेका छौँ, छैनौँ र? अनि रातिको बिहालाई दिउँसो गर्नुपर्छ भनेका छौँ, तिलक दिनु हुँदैन भनेका छौँ।
ग्रुप
तपाईँको ग्रुपको नाम
म्यारिगोल्ड।
म्यारिगोल्ड। अर्को
के नाम छ खै ल्याउ त मलाई त्यो नाम ल्याऊ, म त्यो मान्छेलाई भन्छु। रामबहादुर सहनीले कहाँबाट किनेर लिएर आयो, कसको श्रीमती ल्यायो?
भाइ
इन्डियाबाट किनेर लिएर आएको।
इन्डियाबाट? के प्रमाण छ इन्डियाबाट किनेर ल्याएको भने के प्रमाण छ तिमीहरूको?
उहाँकै श्रीमतीले भन्दा किन्छ, उहाँ जो अहिले हुनुहुन्छ।
कुन श्रीमतीले? त्यसको कतिवटा श्रीमती छ?
5जनालाई किनेर ल्याएर 2-3जनालाई बेचेर एकजना बिहे गरेकोलाई चाहिँ घरमै राखेर पिट्ने, जहिले घर जमिन पनि नदिने र छोराछोरीलाई पनि हिर्काउन आउने।
अनि इन्डियाबाट किनेर ल्याएको भने के प्रमाण छ त? त्यसले किनेर ल्याएको भने केही छ? कति पैसामा कतिमा खरिद गर्यो भने केही बिल रसिदहरू छ? केही छ?
उहाँकै श्रीमतीले भन्नु।
त्योसँग बिहा गरेको फोटोहरू छ? इन्डियामा किनेर ल्याएको कसले चाहिँ, कसले भन्यो मलाई किनेर ल्याएको भने? यो कसले भन्यो? कान्छीले भन्यो कि जेठीले भन्यो?
सुरुमा जुन विवाह गरेको थियो
त्यो त सौताको रिसले त्यसै भनिदिइहाल्छ। उहीपट्टि छोरा भएनन्, छोरी चाहियो, तिन तन्तो। कतिवटा जेठीका कतिवटा छोरी छन् तिमीलाई थाहा छ? सातवटा छोरी छन्। सातवटा छोरी छोरी हुँदै कान्छी श्रीमती किन ल्यायो? उसलाई छोरा चाहियो होइन? हो, छोरा चाहियो, तर किनेर ल्याएको भनेर त जेठी सौताको आइमाईको सबैभन्दा खतरा र डेन्जर त भनेको हुन्छ सौता।
हजुर होइन,
र सौता भएपछि उसले सौताले नचाहिने कुराहरू किनेर ल्यायो, कति पैसामा ल्यायो, बेच्यो भने कसलाई कसलाई कतिवटा ल्याएर बेच्यो, त्यो मान्छे मानव बेचबिखन गर्न पाइन्छ? जेल त सजायको भागी हुन्छ नि।
त्यसरी होइन। उहाँ मात्रले भन्नुभएको होइन नि, उसको घरमा भएको यत्रो सानो छोरी समेतले मलाई बाबाले पिट्नुहुन्छ भनेर भनेपछि तपाईँ मान्नुहुन्न?
उसको सानो छोरी नै छैन।
छोरी छ, सानो छोरी छ, 6जनाको विवाह भएको छ।
छोरी छ, 6जनाको विवाह भइसक्यो
अनि तिमीलाई त्यो रामबहादुरसँग तिमीहरूले क्वेसन गरेनौ?
हामीले
हजुर, हामी उसको जेठी श्रीमती
अर्को हाम्रो अर्को टिमले उसको कान्छी श्रीमतीसँग गएर कुरा गरेको र जेठी श्रीमती
अनि अर्को श्रीमतीले के भन्यो? छोरा पायो कि छोरी पायो?
छोरी अहिले भर्खर छोरी नै भएको छ। र उसको जेठी श्रीमतीले यो पनि भनेको छ, मलाई 18 वर्षमा छोडेको, अहिले मलाई यति खान लाउन पैसा पनि नदिने, त्यसो गर्न पाइन्छ?
त्यो छैन, तिमीलाई केही थाहा छैन, त्यो झुटो कुरा हो। त्यसको मुद्दा मैले मिलाएको, न्याय समितिमा मुद्दा हालेर त्यसले सबै जे जति पाउनुपर्ने सम्पूर्ण जेठीको नाममा गरिदिएर भैँसी, गाई, रुख, बिरुवा, त्यो त्यसको चाहिने बारी, मूल घर सबै जेठी श्रीमतीलाई दिलाइदिएर कान्छी श्रीमतीको बिहा दर्ता पनि छैन अहिलेसम्म, त्यो पनि पाउँदैन।
हजुर हजुर हजुर
त्यो सबै मुद्दा त्यो मुद्दासँग म सम्बन्धित छु कि मैले उसलाई कारवाही गरेको छु, नैसत गरेको छु।
हजुर हजुरले एउटा कुरा देख्नु भएको छ।
उसले बिहा दर्ता, बच्चाको जन्म दर्ता, उसले कुनै अधिकार अंश पाउने नपाउने गरी हामीले लेखापढी गरिराखेका छौँ नगरपालिका।
हजुर, मूल घर भन्नुभयो नि, उहाँको मूल घर कस्तो छ थाहा छ? उयो यो झोपडी भन्दा खत्तम छ, त्यस्तो झोपडीमा बस्नु भएको छ।
हो, गरिबको त्यस्तै हुन्छ, धनीको महल जस्तो चाहिँ हुन्छ।
हजुर हुँदैन। उसको श्रीमान गएर ठुलो घरमा बसिरहेको छ नि त, अर्को श्रीमती लिएर, उसलाई त्यहाँनिर राख्न मिल्दैन
त्यो त त्यो उसको कमजोरी हो। हामीले त्यो ठुलो घर उसलाई दिएको छौँ, त्यो ठुलो घर त्यो जेठी श्रीमतीलाई दिएका छौँ।
त्यति सानो घरमा।
कान्छी श्रीमतीलाई त्यो गुवालीमा राख्ने, उसले कहाँ लगेर व्यवस्था गर्ने त्यहाँ त्यो जग्गा जमिनी उसको बुढीको नाममा छ, जेठीको नाममा छ। त्यो घर बसेको जग्गा नि जेठीको नाममा छ, जेठीको नाम हामीले न्याय समितिले नगरपालिकाले जेठीको नाममा गरिदिएको छ।
जेठीको नाममा छ। हामी गएर सोध्न थाल्दाखेरि नि उहाँ के गरेर बसिराख्नु भएको छ थाहा छ? यत्रो सानो झोपडीमा गएर गोबरको गुइठा बनाइराख्नु भएको थियो।
त्यो मधेसमा त नाटक हुन्छ, गुइठा नबनाए भात किन पकाएर खान्छ?
हजुर एउटा मेरो कुरा सुन्नु न पहिला। त्यो सानो फुच्चीले पनि भन्छ र पिट्न आएको पिटेको डाङ पनि उहाँले हामीहरूलाई देखाउनु भएको छ। अनि मैले मुद्दा हाल्नु भएन भन्दाखेरि उहाँले यो समेत भन्नुभएछ, मलाई मुद्दा भनेको थाहा छैन नानी भनेर पनि भन्नुभएको छ हामीलाई त्यो जेठी श्रीमती।
कसले? ल ठिक छ। त्यसको जेठी श्रीमतीलाई मेरो अगाडि तिमीहरूले कुनै दिन दुई चारजना भएर यहाँ लिएर आऊ वडा अध्यक्षको अगाडि, नभए तिमीहरूकै बोर्डिङमा बोलाऊ, म त्यहाँ आउँछु, मेरो अगाडि के के कुरा गर्दो रहेछ
हालिसक्नुभयो, हालिसक्नुभयो, पहिले हाल।
हजुर हुन्छ।
त्यसको 100% त्यसको हकमा मैले निर्णय गरेको छु। तिमीहरूले निर्णय हेर्नु मन छ भने न्याय समितिमा गएर हो। यहाँ महेश बरालको छोरा कुन हो? छोरी पनि आयो होला होइन? खै यहाँ छ। मुद्दाको ऊ लेख्ने जम्मै उसको बुवा हो, उसको निर्णय लेखाइदिने लेख्ने, हामी त सिग्नेचर गर्ने मात्रै हो, जम्मै लेख्ने उसले हो। ठिक छ, तिमीहरूले यो यस्तो विकृति नहोस् भन्नु तिमीहरूको राम्रो पक्ष हो होइन? त्यस्तो बच्चाहरूले पाउनु, यो एउटा महिलाले एउटा महिलाको हिंसा नगरोस् भन्ने कुरा पनि राम्रो हो, त्यो पोजिटिभ पक्ष हो त्यो।
हाम्रो ल ल तपाईँले
तर हामीले त्यो जेठी श्रीमतीले पाउने अधिकार जम्मै कान्छीलाई वञ्चित गरेर जेठीलाई दियो
दिनु भएको छ नि, तर हजुरले गएर हेर्नु भएको छ उहाँले अहिले पाउनु भएको छ कि भएको छैन, प्रयोग गर्नु भएको छ कि
होइन? त्यो त उसको अधिकार, उसले प्रयोग, उसलाई अधिकार हामीले गई, हामीले घरभित्र भित्राइदिई, रुख काटी जम्मै गरी हरेक कुरा गर्दाखेरि सबै हामीले दिलाइदिएको छौँ।
चेक गर्न?
त्यसको उसका दुईटा ज्वाइँसहित लिएर आएको छु, त्यसको बारेमा मैले त्यही कुरा।
हजुर
अरू अरू
बाल अधिकार भनेको शिक्षा मात्र होइन, बाल अधिकारले खेल्न पनि पाउनुपर्छ, आफ्नो हेल्थको लागि राम्रो खानेकुराहरू पनि खान सक्नुपर्छ। अनि बाल अधिकारको लागि खेलकुदहरू हजुरले कहाँ बनाउनु भएको छ?
खेलकुदहरू
हजुर, बाल अधिकारले खेल्न पनि पाउनुपर्छ।
खेल्न पाउनुपर्छ। ऊ तल स्कुलमा, स्कुलकै ग्राउन्डमा भलिबल कोर्ट पनि बनाइदिएको छ, जाली तिमीहरू टाङ्छौ त्यहाँ गएर हेर्छौ।
भलिबल मात्रै एउटा खेल होइन नि, फुटबल हुन्छ
अरू अब ग्राउन्ड, मेरो ग्राउन्ड त्यही हो, यसो त्यो स्कुलका लागि त्यहीँ छ।
होइन, फुटबल हुन्छ, क्रिकेट हुन्छ, बास्केटबल हुन्छ।
क्रिकेट खेल्न यहाँ 2 नम्बर चौडी नेपाल सरकारको बजेटबाटै घेराबेरा गरेर त रङ्गशाला बनाएको छ। क्रिकेट अस्ति भर्खर पनि त्यहाँ टुर्नामेन्ट भयो, मेयर कप भयो नि, भयो त्यहाँ हो।
भयो।
अर्को चाहिँ अर्को टेबल टेनिसहरू यता गएर मेरो वडा कार्यालयनिर छ खेल्ने ग्राउन्ड यहाँ बनाइदिएको छु मैले हो, यहाँ 2-2.5 कट्ठा जग्गामा
त्यहाँ त सबै त्यहाँ अस्ति भएको यो 2 नम्बरमा त त्यो चाइल्डको लागि थिएन, त्यो सबैजना लगभग 20 वर्षभन्दा बढीको थियो।
हो, जम्मैले खेल्न पाउने हो त्यहाँ। त्यो
अनि चाइल्डको लागि त छुट्टै बनाउनु पर्ने थियो चाइल्ड।
बच्चाको चाइल्डको लागि त्यो छुट्टै भनेर आउँदैन।
अनि ठुल्ठुलोसँग त
जस्तो तिमीहरूको बोर्डिङमा छ नि विभिन्न खेल्ने होला होइन, त्यो विभिन्नहरू झोलुङ्गाहरू हुन्छ, के के गर्छ बच्चाहरूलाई खेल्ने सबै कुरो हुन्छ भने सरकारी स्कुलको फिल्डमै हुन्छ। हाई स्कुलको बच्चाहरू त्यत्रो ठुलो फिल्डमा खेल्छ, के खेले पनि त्यहाँ हुन्छ। त्यहाँ अनि
होइन, खेलेर मेन्टेन त हुनु पऱ्यो नि,
खेल्ने भने 24 घन्टा खेल्ने होइन नि त,
लाग्छ, पढ्नु पनि पर्छ।
बिहान बेलुका आधी घन्टा 1 घन्टा टाइम निकाल्ने हो।
हजुरले खेल त भन्नुभयो होइन, खेल यहाँनिर बनाएको छु, तर त्यस त्यहाँनिर त्यो खेल्नलाई सिकाउने मान्छे कोही छ?
कोच
यसरी खेल्नुपर्छ, कोच छ, कोच।
कोच त जसले खेल्ने हो तिमीले त्यो राख्ने हो, हामीले कोच राखिदिने होइन।
को त खेलकुद परिषदले राख्छ, त्यो खेलकुद जिल्लाको खेलकुद समितिले राख्छ, अनि स्कुल स्कुलले खेलकुद राख्छ। तिमीहरूको स्कुलमा कोच राखेको छ? खेलकुदको कोच राखेको छ तिमीहरूको स्कुलमा? भन् त ल, तिमीहरूको बोर्डिङको सरले खेलकुदको टिचर कसलाई राखेको छ? खेलकुदको टिचर कति राखेको छ? तिमीहरूको खेल ग्राउन्ड कहाँनिर राखेको छ?
हाम्रो
भन न, तिमीहरूको बोर्डिङमा खेल टिचर कसलाई राख्यो?
ल हाम्रो टिचर
होइन, खेल पिरियडमा कुन कुन पिरियडमा तिमीहरूको खेल हुन्छ, कुन कुन क्लासको त्यो छ? सिर्फ एउटा नेपाल आर्मीमा छ, को स्कुलमा छ यस्तो खेल्ने पिरियड र त्यहाँनिर फिल्डमा बच्चाहरूको कुन कुन गेम गराउनुपर्छ। र नेपाल प्रहरीको छ सागामा, नेपाल आर्मीको छ, अहिले 5-7 वटा छैन ठाउँमा स्कुल खुलेको छ, त्यो ठाउँमा छ।
त्यो त्यहाँनिर
नभए प्राइभेटहरूमा छैन। यहाँ उच्च माविको त्यत्रो फिल्ड छ, ती खेल्ने हो, खेल्ने हो, ती खेल्ने हो। बच्चाहरूले खेल्ने भनेको गाउँमा हुन्छ, कुनै त्यस्तो किसिमको चाहिँ बर्थिङ सेन्टरहरू हुन्छ।
हाम्रो हरेक शुक्रबार हाम्रो स्कुलमा खेलकुद हुन्छ। अस्ति भर्खर हामीले टिटी कम्पिटिसन गरेको
अनि टिचर त छैन नि त, खेल टिचर को,
टिचरको
छ नि।
खेल टिचर को छ?
हामीलाई हाम्रै टिचरहरूले सिकाउनुहुन्छ नि।
हो, त्यो स्कुलका पनि त्यही स्कुलको टिचर छ। गाउँमा त खेलकुद टिचर राख्दै राख्छ।
अनि खेल्दाखेरि लडिएला, खुट्टा सुट्टामा घाउ होला, यसको लागि त्यहाँ
त्यो फर्स्ट एड सामान छ, प्रत्येक स्कुलमा फर्स्ट एडको सामान छ। अनि 15-16 वर्षको, 14-15 वर्षको चाहिँ छात्राहरूलाई पनि प्याडको व्यवस्था गरिदिएको छौँ हामीले स्कुलमा
अनि
ल हजुर एउटा कुरा सुन्नुभयो, हाम्रो स्कुलको बारेमा हामी कुरा गर्नै आएका होइनौँ नि, हामी तपाईँहरूले खोलिदिनु भएको स्कुलको बारेमा कुरा गर्न आएका हो नि।
है। ल भन। हो, हाम्रो त यो हुन्छ, सरकारी र प्राइभेटमा हुँदैन। तिमीहरूलाई प्राइभेटमा शिक्षा, तिमीहरूलाई जति शिक्षा दिन्छ नि त्यहाँ जान्छ। सरकारी टिचरले के गर्छ, उसको तलब पकाउँछ, जान्छ बिहान जान्छ, आगे ठ्याप्प क्लासमा जान्छ, उसको क्लास पढाउँछ पढाउँछ हिँड्छ ऊ।
हो यो कुरा चाहिँ सल्भ गर्न हजुरले के गर्नुभयो?
त्यो होइन, उसको ड्युटी हो नि, उसको क्लास पढाउने हो। अब गेम खेल्ने होइन, गेम खेल्ने, ट्युसन पढाउने, कोचिङ पढाउने, राम्रो बनाउने नराम्रो बनाउने त गार्जनको हो नि।
अनि जस्तो तपाईँले भन्नुभयो नि जान्छ, होइन तपाईँले भन्नुभयो नि भर्खरै बरु
यदि तिम्रो बुवाले तिमीलाई मेरो बाबु तिमी पढ, तिमी यो टाइममा खेल, तिमी यो यहाँ आज चाहिने फलानु ठाउँमा चाहिँ पिकनिक गर्न जाऊ, फलानु ठाउँमा मम्मीहरूसँग, अनि फलाना फलाना ठाउँमा चाहिँ अवलोकन गर्न जाऊ, आज चाहिँ यो ठाउँ नभनेको तिमी जान पाउँछ? पाउँछ? पाउँदैन नि। त्यही हो, त्यो स्कुलमा पनि सरहरूले पढाउँदाखेरि पढ्ने ठाउँमा पढाउने हो, टिफिनको टाइममा खेल्ने हो, हुन्छ नि। अहिले त सरकारी स्कुलमा, तिमीहरूको स्कुलमा खाजा व्यवस्था छ? चल क्यान्टिन न छ।
क्यान्टिन छ
हाम्रो त अहिले सरकारी स्कुलमा त के छ, तिमीहरू धनी मानिका छोराछोरी चाहिँ घरबाट त मजाले अन्डा फ्राई गरेर लिएर, चाउमिन लिएर जाउला, चाउचाउ लिएर जाउला, मासु लिएर जाउला, अझ चाहिँ काहीँ खिर पकाएर पकाउला, कसो दुध पकाएर हरेक किसिमले जान्छ।
अनि
त्यो गरिबको बच्चाले त खान पाउँदैन नि, पढ्न पाउँदैन नि, स्कुलमा खान पाउँदैन। पोषण तत्त्व कमी भयो भन्यो। नेपाल सरकारले बच्चाहरूको लागि चाहिँ 5 वर्ष मुनिको लागि पोषण तत्त्वको पोषणको लागि पोषण भत्ता भनेर 400 दियो। गार्जनले खुवाउनु पर्यो नि, 400 रुपियाँको व्यवस्था गरेछ हाम्रो यो उसमा। अनि अब बच्चाहरूलाई 7 दिनमा एक दिन खिर खुवाउँछ स्कुलमा, हो। यो अगाडिको मेरो घरको मान्छे चाहिँ मैले खाना पकाउन राखिदिएको छु। एक दिन खिर खुवाउँछ, 2 दिन जाउलो खुवाउँछ, एक दिन 2 दिन चना चिउरा खुवाउँछ, तरकारी चिउरा खुवाउँछ, एक दिन हलुवा खुवाउँछ। प्रत्येक दिन स्कुलमा चाहिँ सरकारी स्कुलमा खाजाको व्यवस्था गरेको छ। अहिले पनि म भन्छु तिमीहरूलाई, यो भोलि तिमीहरू एसएलसीमा चाहिँ 85% लिएर आयो, अब त तिमीहरूले भने त्यो सरकारी स्कुलले 70% लिएर आयो भने त्यो 70%को मान्यता दिन्छ, बोर्डिङको मान्यता दिँदैन। बोर्डिङ पढ्नु बेकार हो, स्कुलै पढ्नुपर्छ, राम्रो पढाउनुपर्छ, स्कुलको सरहरूलाई टाइट गर्नुपर्छ, गार्जनहरूलाई टाइट गर्नुपर्छ।
हो त्यो स्कुलको सर।
तिमीहरू जसरी मौकामा आयो त्यसरी सरकारी स्कुलको विद्यार्थी मौकामा आउनुपर्छ। हाम्रो यसरी फलानु सरले पढाइ भएन, हामीले यो गेम खेल्न पाएनौँ, हामीले यो खेलको व्यवस्था मिलाइदिनु पर्यो, हामीलाई यो चाहिँ टिचर यो विषयको टिचर पढ्न पाएन, यो विषयको टिचर ल्याइदिनु पर्यो भनेर गार्जनलाई।
Arunji, please pick up the phone. आपको कोई याद।
अनि यो भर्खरै तपाईँले भन्नुभयो टिचरहरू आउँछन्, आफ्नो तलब पकाउँछन् भन्नुहुन्छ।
दाइ कहाँ?
अनि यो कुरालाई सल्भ गर्न चाहिँ हजुरले के गर्नु?
मेरो स्कुलमा त्यस्तो अहिले छैन।
अनि तपाईँले अघि भर्खरै भन्नुभयो।
हो, त्यो छ सरकारी।